न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, अहिले पनि दैनिक 1000 को हाराहारीमा नेपालीहरू वैदेशिक रोजगारीको सिलसिलामा विदेश गइरहेका छन्। गाउँमा युवाहरूको उपस्थिति निकै पातलो देखिन्छ भने खाडीदेखि विदेशसम्म नेपाली युवाहरूको लर्को निकै बाक्लो छ। बिरामी पर्दादेखि मलामी जाँदा समेत अहिले गाउँमा महिलाहरूको भर पर्नुपर्ने अवस्था आएको छ। यस्तै दर्दनाक र कारुणिक अवस्था म्याग्दीको मालिका गाउँपालिका 2 बेली गाउँमा देखिएको छ भन्छन् हाम्रा टिभी जर्नलिस्ट हरिकृष्ण गौतम। र यही विषय आजको पावर न्युज।
यो पीडापूर्ण दृश्य म्याग्दीको मालिका गाउँपालिका 2 बेली गाउँको। महिलाहरू शवको अन्तिम दाह संस्कार गर्न जाँदा समेत काँध र हातमा दाउरा लिएर गइरहेको दर्दनाक दृश्य देखियो। अन्तिम संस्कारका लागि मलामी गइरहँदा बेली गाउँको रोदन सुन्ने कोही थिएन। बुढाबुढी दाउराका भारी र काठका मुढा बोकेर पछि पछि थिए। यो दर्दनाक दृश्यसँगै सारा गाउँको रोदनले कोकोहोलो नै मच्चिएको थियो। बारीका कान्ला गोरेटो बाटो हुँदै मलामीको लाम ओह्रालो झर्दै गर्दाको दृश्य निकै हृदय विदारक र कारुणिक देखिन्थ्यो। यो समूहमा युवा कमै देखिन्थे, मात्रै उमेर ढल्किँदै गरेका बुढाबुढी र महिलाहरू देखिन्थे। सबैका आँखामा आँसु थियो, मनहरू भक्कानिएका थिए। यो गाउँभित्रको असह्य पीडा बयान गरी साध्य थिएन। मलेसियाबाट आएको कान्छो छोराको शवको अन्त्येष्टि हुँदै थियो र सारा गाउँ शोकाकुल बनेको थियो।
10 वर्षको अन्तरमा फेरि कान्छो भाइ अनि म अब त्यही दुःख सुखहरू अब के अब हेरौँ, भतिजाहरू पनि त्यस्तै भए, अब भतिजाहरूलाई पनि हेरौँ, घरको बुवाआमा पनि त्यस्तै भनेर दुईवटा सल्लाह गरेर भाइ म अनि मलेसिया गइयो भाइ म भन्दा 7 वर्ष अगाडि जानुभयो। अनि त्यो 7 महिना अगाडि जानुभयो। त्यसपछि म फेरि लगत्तै गएँ। गएपछि अब दुःख सुखको कुरा हुन्थ्यो। अनि त्यस्तो गर्दा गर्दै अब 4 साल 3-4 महिना त्यस्तै बितायो भाइले। अनि मैले 3 साल 3-4 महिना बिताएँ। तपाईँ जाँदै गर्नुहोस् भन्यो। अनि भन्यो अब त्यही गर्दा गर्दै अब ऊ घर उसको ड्युटी अब कोतराएको नै त्यही कोतराएकोमा सेक्युरिटी गार्ड गर्दै थियो। अनि गर्दा गर्दै म घरतिर आएँ। अनि घरतिर आएकोमा काठमाडौँ पनि उसले भन्यो अब मैले अब म आरामसँग पुगेँ, काठमाडौँ आइपुगेछु भाइ भन्यो। अनि ल ल घरतिर राम्रोसँग जानु, म पनि दसैँमा आउँछु भन्ने अब म्यासेज गर्यो। अनि त्यस्तै गरेको अब यहाँको अब 2 दिन पछाडि अब यहाँको 11 तारिक अब चैते दसैँ थियो, त्यसकै दिनमा अब मैले नराम्रो घटना सुने।
वैदेशिक रोजगारीका लागि मलेसिया गएका बेलीका धर्मबहादुर रोकाको ड्युटीमै मृत्यु भएपछि अन्त्येष्टिमा सहभागी भएका मध्ये सबैभन्दा धेरै महिला तथा वृद्ध वृद्धा रहेका थिए। जनजाति र दलित समुदायको बाहुल्यता रहेको बेली गाउँ युवाविहीन हुन थालेको प्रमाणहरू हुन् यी दृश्य। गाउँका प्राय सबै घरका युवाहरू वैदेशिक रोजगारीका लागि खाडी मुलुक गएका छन्। त्यसैले मलामी जाने पनि कोही छैन गाउँमा। मलेसियाबाट आफ्नो कान्छो छोरा धर्मलाल रोकाको शव बाकसमा बोकिएर बिहिबार आँगनमा आइपुग्दा लीलमती र धनबहादुर दम्पति छोरो कैद बनेको बाकसमा मुड्की बजार्दै आस्थाको उही भगवानलाई नै दुत्कार्दै थिए। सामान्यतया दुःख पीडामा मानिसले दैव पुकार्छन्, तर पीडा असह्य भएपछि र एकपछि अर्को विपत्तिको चाङ लाग्न थालेपछि भगवानप्रति पनि विश्वास घट्दो रहेछ।
मानिस आस्थाको उनै भगवान दुत्कार्न थाल्दो रहेछ। धर्मलालको मलेसियामा सुतेको अवस्थामै ज्यान गएको खबरपछि दाई थमबहादुर प्यारो भाइको शव बुझ्न काठमाडौँ आएका थिए। बिहिबार दाजु थमबहादुरले कान्छो भाइको शव जीपको छतमा राखेर पुर्याउँदा गाउँ नै शोकमा डुबेको थियो। सबैको दुःख हरण गर्ने भनिएका भगवानलाई समेत अन्यायी र पक्षपाती भन्दै निष्ठुरीको संज्ञा दिँदै थिए।
योभन्दा पहिला अब 12 वर्ष अगाडि माइला दाइ अब कतार जानुभयो रोजगारीको सिलसिलामा। अनि अब दुःखले नै जानुभयो। दुःखले गएर अब गएको 24 महिनामा उहाँको निधन भयो। अनि उहाँ भर्खरै बिहा गरेर जानुभएको थियो कतारको ठाउँमा। अनि उहाँ बिहा गरेर अब गर्भमा नै छोडेर उनी उहाँ गएको 24 महिनामा उहाँको निधन भयो। अनि उहाँले पनि छोरा देख्नु पाएन। हाम्रो जेठो दाइ अब मलेसिया जानुभयो। त्यहाँपछि त्यसको लगत्तै 18 महिनापछि फेरि मलेसियामा जेठो दाइ बित्नुभयो। उहाँको पनि अब दुईवटा छोरा हुनुहुन्छ। अब एउटा जेठो चाहिँलाई छोडेर अब कान्छो चाहिँलाई गर्भमा नै राखेर उहाँ जानुभयो, मलेसिया जानुभयो। मलेसिया गएर अब उहाँ पनि अब त्यही कम्पनीमा काम गर्दा गर्दै अब सुतेको अवस्थामा सुतेको सुतेकै हुनुभयो। अब यो नराम्रो घटनाहरू भयो।
धनबहादुर र लीलामती त्यस्ता अभागी बाआमा रहेछन् जसले 4 छोरा मध्ये 3 छोरालाई विदेशमै गुमाए। वैदेशिक रोजगारीका लागि कतार गएका माइला छोरा भक्तबहादुर त्यतै बिते। घरको आर्थिक अवस्था कमजोर भएकाले माहिलो भाइको मृत्यु लगत्तै जेठा तमबहादुर पनि धन कमाउन मलेसिया गए। उनी पनि नेपाल फर्किन पाएनन्। सुख दिन्छु भन्दै जेठा र माइला छोराको मृत्युको पीडा बिर्साउन कान्छा पनि मलेसिया हानिए। तर दुई दाई जस्तै उनी पनि बाकसमा कैद भएर फर्किए। एकै घरका 3 युवाको विदेशी भूमिमा मृत्यु भएपछि सिङ्गो बेली गाउँ शोकमा छ। मृत्युलाई नचिनेका बालबालिकाको आँखा समेत आँसुले भरिएको छ। नौजवान 3 छोरालाई पराई भूमिमा गुमाउने वृद्ध रोका दम्पतिमाथिको दैवको यो निर्मम वज्रपातले गाउँलाई निकै मर्माहत पारेको छ। अझ लास उठाउने पुरुष नहुँदा गाउँको पीडाले सीमा नाघेको छ। चैतको यो खडेरीमा गाउँका नौजवान युवाहरूको पलायनले अर्को खडेरी थपेको छ बेली गाउँमा। गाउँबाट मलेसिया पुगेका दुई युवाको एकै हप्तामा ज्यान गएपछि अहिले बेली गाउँको पीडा बयान गरी साध्य छैन। धर्मबहादुरको अन्त्येष्टि लगत्तै मलेसियाको अस्पतालमा आवश्यक कानुनी प्रक्रिया पूरा गर्नुपर्ने भएर रोकिएको वृद्धि बहादुर परियारको शव आउने तयारी भइरहेको छ। गाउँका सारा युवा खाडीमा हुँदा महिलाहरू मलामी जान विवश छन्। हिन्दू धर्म परम्परा अनुसार दाह संस्कारमा पुरुष जाने परम्परा र संस्कृति यो गाउँमा तोडिएको छ र मलामी जाँदै गरेका युवाहरू पनि गाउँमा पुरुषहरू कमी भएकै कारण महिलालाई समेत लगेको बताउँछन्।
एकातिर गाउँमा यता पीडाहरू थपिने छन् होइन, यो दुःखदायी समस्या छ सर।
हजुर।
अब
त्यस कारणले गर्दा महिलाहरू बाध्य भएर मलाम जानु पऱ्यो होइन?
यसरी चाहिँ अब जानुपर्ने अवस्था छ सर।
हजुर। गाउँमा पुरुषको तुलनामा महिला नै बराबरी हुन्छन् हो मलामा?
अझै सङ्ख्यात्मक हिसाबले हेर्दा त बढी नै हुन्छ सर, तर पनि अब हामी देखिरहेछौँ अब 50-50 रूपमा यसो हुने।
रीतिरिवाजमा त पुरुषै जानुपर्छ सागर भन्ने छैन?
पुरुषै जानु भनेको छ अब होइन। अब त्यही अब पुरुषै छैनन् अब घरमा, अब सबै अब आमा केटाकेटीहरू छन्, अब मसिना केटाकेटी पठाएर हुँदैन, अब त्यही भएर जाने बाध्यतै छ। अब।
पाखुरामा बल भएकाहरू सारा विदेशमा छन्। सम्पत्ति कमाउने आशमा विदेशिएका युवाको शरीर रातो बाकसमा आउने क्रम चलिरहेको छ। निर्मम सत्यभित्रको पीडा र बाध्यताको अन्त्य कहिले हुने होला? यहाँका स्थानीयहरूको प्रश्न पनि यस्तै यस्तै छ। यो त एउटा गाउँको दुखद सत्य हो, तर अहिले नेपालको हरेक गाउँको सत्य यस्तै यस्तै हुन थालेको छ।
वार्षिक 5 लाख भन्दा बढी युवाहरू श्रमका लागि नेपाली बजारमा आउँछन्, तर तिनीहरूमध्ये धेरैले रोजगारी पाउने अवस्था छैन, जसको कारण वैदेशिक रोजगारीमा जान उनीहरू बाध्य भइरहेका छन्। यहाँ त एउटै परिवारका तीन तीन जनाको शव बाकसमा आउने अवस्था आएको छ। गाउँमा मलामीदेखि सबै कुरामा महिलाहरूकै भर पर्नुपर्ने अवस्था छ। यो सँगै हरेक गाउँको अवस्था म्याग्दीको बेली गाउँ भन्दा फरक छैन। हामी थप प्रसङ्गसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी म्याग्दीको बेली गाउँ त एक उदाहरण हो यो देशका लागि। देशका हरेक गाउँहरूको अवस्था बेली गाउँ भन्दा फरक छैन। आखिर नेपाली समाजमा यस्ता परिदृश्यहरू किन एकपछि अर्को गर्दै बाक्लिँदै गएको छ? अब त्यही सन्दर्भ।
मृत शरीरलाई अन्तिम दाह संस्कार गर्ने बेलामा महिलाहरूलाई मलामी लैजान हुँदैन भन्ने मान्यता अझै पनि नेपाली समाजमा विद्यमान छ। महिलाहरू मलामी गए अनिष्ट हुन्छ भन्दै महिलाहरूलाई मलामी जान दिइँदैन, तर बाध्यताको अगाडि धर्म पनि हार्दो रहेछ सायद। गाउँमा मलामी जान समेत पुरुषहरू नभएपछि भने महिलाहरू बाध्य भएर मलामी जाने गरेका छन्। उमेर पुगेका पुरुषहरू सबै विदेशमा छन्। अहिले गाउँमा साना केटाकेटी र बुढापाकाहरू मात्र छन् र मृत्यु संस्कारमा महिलाहरू नै मलामी जाने गरेका छन्। गाउँमा पुरुषहरू नभएपछि बाध्यताले मलामी जाने गरेको स्थानीयहरू बताउँछन्। वैदेशिक रोजगारीका लागि मलेसिया गएका बेलीका धर्मबहादुर रोकाको ड्युटीमै मृत्यु भएपछि उनको अन्त्येष्टिमा सहभागी भएका मानिसहरूमध्ये सबैभन्दा धेरै महिला तथा वृद्ध वृद्धा रहेका थिए। जनजाति र दलित समुदायको बाहुल्यता रहेको बेली गाउँ यति बेला युवाविहीन छ। जुन गाउँ अहिले रित्तो मात्र होइन, मलामी जाने मान्छे समेत छैनन्। गाउँका प्राय सबै घरका युवाहरू वैदेशिक रोजगारीका लागि खाडी मुलुक गएपछि गाउँ त यसै सुनसान छँदैछ, सँगै मलामी जाने पुरुषहरू समेत नहुँदा महिलाहरू नै दाह संस्कारमा जाने गरेका छन्।
राज्यको युवा शक्तिलाई चाहिँ श्रमिकलाई चाहिँ प्रयोग गर्न नसक्ने, यहाँको चाहिँ बेरोजगारी अत्याधिक मात्रा यहाँको युवाहरू बेरोजगारीको एउटा पनाले गर्दा पनि विदेश हुनु बाध्यता छ यहाँको युवाहरू। अब यस्ता यो घटनाले गर्दा विदेशमा विशेष गरेर म्याग्दी जिल्लाको त धेरै नै अब युवाहरू विदेशी नै एउटा लहरले पनि गर्दा, त्यो बाध्यताले पनि गर्दा भोलि आफ्नो जीविकोपार्जन गर्नको लागि यहाँका युवाहरू विदेशी नै बाध्य छन्। त्यो कारणले गर्दा यहाँ यस्ता खालको घटनाहरू एकदमै धेरै नै घट्ने घटिरहेको छ।
बेली गाउँमा करिब 80 घरधुरी रहेको छ। गाउँका प्राय सबै घरका युवाहरू विदेशमा छन्। म्याग्दी जिल्लाबाट करिब 40,000को हाराहारीमा युवा युवतीहरू वैदेशिक रोजगारमा गएका छन्। रोजगारीको सिलसिलामा अन्यत्र गएका मानिसहरूको जीवनको कुनै भर छैन। कति बेला उनीहरूको शरीर काठको बाकसमा भरिएर आउने हो त्यसको कुनै टुङ्गो छैन। बेला बेलामा आइरहने यस्ता काठको बाकसहरूले पुरा गाउँलाई नै शोकाकुल पारिरहेको छ।
युवाहरूलाई यही ठाउँमा, यही आफ्नो देशमै केही गरेर अठाउन, यही ठाउँमा रोक्न सक्यौँ भने उहाँहरू जस्ता युवाहरूलाई रोक्न सक्यौँ र धेरै मात्रामा उहाँहरूको सिपलाई पहिचान गरेर यो ठाउँको उहाँहरूको बेरोजगारीपनालाई हटाउन सक्यौँ भने हामीले एउटा राज्य पक्षबाट पनि अब यो क्षेत्रमा विभिन्न अवसर र सम्भावनाको कुराहरूलाई अध्ययन गरेर यस्ता युवालाई बाहिर जानको लागि रोक्नको लागि अब स्थानीय सरकार यो सङ्घीय संरचना अनुसार अब स्थानीय तहको सरकारले पनि यस्ता खालको युवाहरूलाई यो ठाउँमा रोक्नको लागि हामीले अब छुट्टै खालको एउटा यो ठाउँमा रहेको सम्भाव्यताहरूलाई अध्ययन गरेर युवाहरूलाई त्यो ठाउँमा सिफ्ट गर्ने हिसाबले हामीले एउटा बेरोजगारीपनालाई न्यूनीकरण गर्ने खालको कार्यक्रम अब हामी गर्नेवालामा।
म्याग्दीको बेली गाउँ त एउटा प्रतिनिधि मात्र भयो। यति बेला देशका सबै गाउँको हालत एउटै छ। गाउँका अधिकांश युवा युवतीहरू गाउँमा छैनन्। अहिले देशका 50 लाख भन्दा बढी युवा युवतीहरू विदेशी भूमिमा श्रम बेचिरहेका छन्। देशमा रोजगारीको अभावका कारण युवा युवतीहरू पराई मुलुकमा गएर रगत पसिना बेच्न बाध्य छन्। यसरी रोजगारीको सिलसिलामा बाहिरिएका उनीहरू सपना पूरा गरेर फर्कन्छन् फर्कँदैनन् कुनै ग्यारेन्टी छैन। साहुसँग ऋण काढेर विभिन्न सपनाहरू मनमा बुन्दै विदेश पुगेका उनीहरूको साहुको ऋण पनि तिर्न नपाई मृत्युवरण भएको उदाहरण थुप्रै छन्। पछिल्लो 9 वर्षको तथ्याङ्कलाई हेर्दा वैदेशिक रोजगारीका क्रममा 6458 जनाले ज्यान गुमाएका छन्। यसमा नेपाल सरकारबाट श्रम स्वीकृति गरेका र श्रम अवधि बाँकी रहेका मानिसहरू मात्र समावेश छन्। यसभन्दा बाहेक श्रम स्वीकृति नगरी विदेश गएका र श्रमको अवधि सकिएर पनि उतै बस्ने क्रममा मृत्यु हुनेको संख्या अझै बढी छ।
यो सबैलाई जोड्ने हो भने अवस्था झन दर्दनाक देखिन्छ। सरकारले नेपालमै रोजगारीको अवसर सिर्जना गर्न नसक्दा दैनिक हजारौं युवाहरू विदेशिने क्रम जारी छ र लाखौं युवाहरू खाडीको तातो मरुभूमिमा पसिना बगाउन बाध्य छन्। सरकारले वैदेशिक रोजगारीमा जाने युवाहरूको संख्या घटाउने भाषण गरे पनि त्यो भाषणमा मात्र सीमित भएको छ। रोजगारीका लागि विदेश गएका युवा युवतीहरूको मृत्युवरणलाई रोक्नको लागि भाषण भन्दा पनि काम गरेर देखाउन जरुरी छ।
सरकारी तथ्याङ्क अनुसार 50 लाख भन्दा बढी नेपालीहरू रोजगारीका सिलसिलामा विदेश गइसकेका छन्। देशमै रोजगारीको सिर्जना गरिने ठुलठुला भाषणहरू सुन्न थालेको वर्षौं वर्ष भइसक्यो, तर व्यवहारमा भने लागू भएको छैन। बरु झन पछि झन विदेशी क्रम तीव्र बनेको छ। समाजमा यसै कारण पर्याप्त विकृतिहरू देखिन थालेको छ। त्यसैले गाउँघरको यो जर्जर पीडाबारे राज्य गम्भीर हुन जरुरी छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।